भाइरस भन्छस्, भाइरस भन्छस्,
भाइरस भन्छस्?
गाई कालो गाईको दुध सेतै छ भन्ने गीतको हाम्रो हामीसँग हुनुहुन्छ गायक पनि, उहाँको नामै बिर्सेछु, अब अनुहारै नपरेपछि यस्तै हो।
ठिकै छ, अनुहार चाहिँ परेको छ है।
अनि गाई कालो भन्दैमा भोलि पर्सि मेरी बुढी हरायो, मेरो बुढी पहिला गए जाऊ स्वागत मनाऊ हजुर या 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 दिने भोलि, भोलि दर्शकले माग्यो भन्दैमा के भोलि उत्ताना परेर पनि दिने, लाज शरम लाग्दैन, घिन लाग्दैन।
होइन,
के को लाज शरम लाग्ने? हँ, धेरै नभोगा फेरि।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ खाली युट्युब च्यानल।
खाली हजुर खाली।
हजुर हो, खाली युट्युब। अब युट्युब त कति छ कति छ होइन, खाली भनिदिउँ। अनि यस युट्युब च्यानलमा हामीले हरेक किसिमका मान्छेहरूलाई लिने गर्छौँ। आज हामीसँग विशेष गरेर हुनुहुन्छ एकदम अहिले देश तथा विदेशमा चर्चा परिचर्चा कमाउन सफल भाइरलका नाममा हामीसँग हुनुहुन्छ दुईजना भाइरस। तपाईँलाई स्वागत छ,
धन्यवाद,
हजुर धन्यवाद।
धन्यवाद।
Thank you.
अनि विशेष गरेर तपाईँ भाइरस मान्छे अनि आज
भाइरस भन्छस्? हँ,
सरी,
के को सरी?
अनि विशेष गरेर तपाईँले अब भाइरस मात्रै भने उहाँ विशेष गरेर भाइरसभन्दा पनि अझै हुनुहुन्छ उहाँ चेयरवाली ऋतु बस्नेत। उहाँले चेयरमा बसेर देश,
तर
हजुर होइन तपाईँलाई
चेयर भन्छ साले म मुख चेयर नबनाइ फेरि हानी मार्छु फेरि झारेर फेरि
विशेष गरेर उहाँको छाप नै चेयरबाट चम्केको हो। उहाँले चेयर हल्लाएर भूकम्प ल्याएर अहिले देशमा टिकिराख्नु भएको छ।
खत्तम,
तपाईँ फेरि
तँलाई हल्लाउँछु रे फेरि,
डर पो लाग्यो।
bye bye, tata, good bye, गया।
जे पाइ त्यही नबोल फेरि।
अनि तपाईँ दुईजनालाई स्वागत छ।
हजुर धन्यवाद, मैले त अघि धन्यवाद भनिरहेको छु। हजुर
कसरी त?
अनि विशेष गरेर आज हाम्रो गाई कालो गाईको दुध सेतै छ भन्ने गीतको हाम्रो हामीसँग हुनुहुन्छ गायक पनि, उहाँको नामै बिर्सेछु, अब अनुहारै नपरेपछि यस्तै हो। तपाईँलाई पनि स्वागत छ।
ठिकै छ, अनुहार चाहिँ परेको छ है।
हजुर हजुर।
मेरो नाम चाहिँ ध्रुव पुन।
ए म त गाई कालो भनेर चिन्छु नि तपाईँलाई, कालै हुनुहुँदो रहेछ।
गाई कालो, गाई कालो, हजुर कालै छु म त।
हजुर हजुर, तपाईँलाई स्वागत छ है दुईजनालाई।
हजुर
हस् धन्यवाद।
अनि विशेष गरेर आज 10 लाख क्रस गरेको छ यो गीतले, तपाईँ यो गीतको बारेमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजना यो अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा यो गीतलाई गाली गरेर ताली बजाएर हौसला दिएर अथवा हामीलाई प्रतिक्रिया दिएर होइन 10 लाख क्रस गराइदिनु भएको छ। अझै यस्तै 10 लाख लगभग 10वटा जति गराइदिनु पायो होइन नानी?
अँ राम्रो हुन्थ्यो।
अब विशेष गरेर गाली दिएर भन्नुहुन्छ, अब तपाईँ गाली दिने खालको गीत बनाउनुहुन्छ त गाली नदिएर ताली दिन्छन्?
हजुर यस्तो
ल भन्नुहोस्। पहिला सुरुमा म तपाईँलाई सोध्न चाहन्छु, गाई कालो गाईको दुध सेतै छ गर्ने यो कहाँ दुध गाईको दुध यसरी सेतो हुन्छ? यो गर्नु खोजेको चाहिँ के हो तपाईँहरूले? लु भन्नुहोस्।
सेतो हुन्छ न, दुध सेतो हुँदैन?
अनि यस्तो यसो यहाँ हुन्छ, अनि कालो चाहिँ कहाँ हुन्छ लु भन्नुहोस्।
हुन्छ नि, यहाँ हुन्छ, यहाँ यस्तो यस्तो गरेको गाई कालो हुन्छ।
गाई हजुर।
यस्तो गाई कालो, रातो गाईको पनि सेतै हुन्छ, कालो गाईको पनि सेतै हुन्छ, यस्तो हुन्छ।
अनि यसो त्यसको ठाउँमा त गाईको दुध सेतै छ भन्ने ठाउँमा त यसो दुधहरू ल्याएर यसो पारेर तर देखाउन दुध हो भनेर देखाउन सकिन्थ्यो। अनि गाईको चाहिँ यसो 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 दिएको छ, लाज शरम लाग्दैन तपाईँलाई?
त्यो स्टेप हो क्या, स्टेप हो।
के गर्न खोजेको? स्टेप भन्दैमा के तपाईँले के अहिले ल त घोप्टो नेप्टो पर्नुहोस् त, लु हेरौँ त स्टेप।
जस्तो
स्टेप भन्दैमा जे पाइ त्यो स्टेप गर्न पाइन्छ?
लुङ्गी डान्स, लुङ्गी डान्स भनेपछि
लुङ्गी डान्स गऱ्यो भन्दैमा के तपाईँले पेन्टी डान्स गर्न सक्नुहुन्छ? हावा कुरा गर्ने, हावा कुरा गर्ने गीत बनाएको छ थारो टुप्पाको, अनुहार नपरे यस्ता यस्ता मोडलहरूलाई रोजेर अनि हुन्छ गतिलो
सकिन्छ होइन त, गीत भयो भने त सकिन्छ होइन। नै एकदम राम्रो, रोजाइ पनि राम्रो छ, मलाई त एकदम सपोर्ट पनि मिलाएको छ होइन।
अहिले हान्छ फेरि।
अब तपाईँले यो रमाइलो पनि थियो है।
के को सब।
मेरो चाहिँ विगत 12 वर्षदेखिको सङ्घर्षमा मैले धेरै थुप्रै गीत तिनी आएन नि त मिडियामा होइन नानी।
हो
हामीले थुप्रै नानीले कति सङ्घर्ष कति स्ट्रगल गर्नु होला, यो टिमसँग जोडिनु भयो होला, कति गर्नुभयो होला। अहिले गाई कालोले त चिनायो नि त होइन, गाई कालो म त एकदम राम्रो मान्छु
हजुर।
अनि गाई कालो भन्दैमा भोलि पर्सि मेरी बुढी हरायो, मेरो बुढी पहिला गए जाऊ स्वागत मनाऊ हजुर या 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 दिने भोलि, भोलि दर्शकले माग्यो भन्दैमा के भोलि उत्ताना परेर पनि दिने?
होइन।
लाज शरम लाग्दैन, घिन लाग्दैन?
के को लाज शरम लाग्ने? हँ, धेरै नभोगा फेरि। यस्तो मिडिया हुन्छ?
अनुहार नपरेकाहरूलाई लिने यस्तै मिडिया।
तेरो अनुहार हेर्न पाइला बाँदर मुखे।
चुप लाग्नुहोस् अनि तपाईँ धेरै ओभर नहुनुहोस्। अनि सुन्नुहोस्, गीत ठिक छ
गीत त ठिक छ, फेरि गीत ठिक छ होइन,
गीत राम्रो छ त अनि
भन्दैमा हावा कुरा गर्ने,
डान्स पनि ठिक छ। तपाईँले यो भन्नुभयो नि स्टेप हो क्या, स्टेप।
त्यो स्टेप गरेको हामीले।
स्टेप भन्दैमा गाई कालो गाईको दुध सेतै छ,
अनि अरे तेरो बाउको टाउको गाई कालो हुन्छ, दुध सेतो हुन्छ, थाहा हुँदैन तँलाई? गाई कालो दुध सेतो।
सेतो त हुन्छ, अनि कहाँ हुन्छ सेतो?
यस्तो दुहुँदाखेरि यस्तो यस्तो गरेन, यस्तो गरेर दुध कालो
हो त्यो गरेर यहाँ यसो गर्ने हो। अनुहार नपरेकाहरू तिमीहरूले गर्दा देशमा विकृति फैल्यो।
हुँदैन, स्टेप गरेको। तिमीले गर्दा के गरिरहेको छ अहिले?
अनि भाइरलको नाममा जे पनि गरिदिने, भोलि उत्तानो परेर बरु फिल्मै बनाए हुन्छ अमेरिका गएर।
होइन यस्तो हामीले उत्तानो चाहिँ कहीँ पनि परेको छैन, उत्तानो पर्ने गीत पनि बनाएको छैन होइन त नानी।
हावा कुरा गर्ने
जस्तो नानीको सुन्नुहोस्, नानीको योभन्दा अघिको चुम्मा चुम्मा पनि राम्रो भयो, गाई कालो एकदम अझ राम्रो भएको छ है, सबै राम्रो।
के गरे त त्यो अनि लास्टको सिन तपाईँ भन्नुहोस् त। अब उहाँहरूले
यसपछि सुपर हिट दामी दामी गीतहरू आइरहन्, मेरा पनि आउँछन्, हामी सबैका।
अनि मायाका डल्ला ओल्ला कि पल्ला
अनि कस्तो राम्रो राम्रो भयो
अब यस्तो हो कि अब उहाँहरूले खेल्ने भनेकै मायाका डल्ला अनि गाई कालो अनि ओइ चुम्मा चुम्मा गतिलो गीत त दिनै पर्यो नि।
होइन, नै गतिलो छ गाई कालो गाईको दुध सेतो छ, गतिलो छ, हेर्नुहोस् राम्रो छ।
गतिलो गरेर आए पो गतिलो गीत दिने, तपाईँ पनि त्यस्तै टाइपको। अनि देशमा लगेर विकृति फैलाउने अनि
तैँले नरसाए पनि होइन, तैँले नरसाए पनि हाम्रो सबै दर्शकहरूले हामीलाई माया गरिदिनु भएको छ, हाम्रो गीत हेर्नु भएको छ।
तिमीहरूलाई माया गरेको होइन, तिमीहरूलाई गाली गरेको हो, तिमीहरूको
सुन्नु
गाली गरेकै माया
थोपडालाई गाली गरेको।
सुन्नु सुन्नु होइन, मैले योभन्दा लगभग 3 वर्ष अगाडि यति राम्रो गीत लाएँ, ए डाँडैमा लगाइदेऊ बर र पिपलु गहिरै पर्यो छायाभरिलाई, जति लामो कर्णाली उति लामो मायाभरिलाई।
गरेको बुझिस् बाँदर मुखे।
यो गीत निकाले हेर्नु, यति खर्च गरेको छु मैले होइन। यो गीतमा सबै प्रोफेसनलले खेल्नु भएको छ, अथवा अहिले पनि हाम्रो जस्तो यो भएको छ नि त्यस्तै भएको थियो, तर 6000
एउटा कुरा सुन्नुहोस्
अब खै लगानी खै त, तपाईँले भाइरल भन्नुभयो नि त, के अर्थमा भाइरल भन्नुभयो ल होइन?
त्यो लगानी कहाँ गयो? लगानी डुब्यो नि त।
अनि यस्तो कुरा सुन्नु न, दर्शकले हेर्न चाहन्छन् भन्दैमा तपाईँले भोलि के नाङ्गै पारेर के यसो यसो गरिदिने? तपाईँ बढी नै हुनुहुन्छ, तपाईँले गर्न खोजेको गलत हो, एकदमै गलत।
नाङ्गै छैन है, यो तपाईँले भिडियो हेर्नु भएको रहेछ होइन।
तपाईँ हावा कुरा गर्ने ताइन तुइको
बहिनी भनिदिनु त उहाँलाई, तपाईँले भिडियो पुरै
अरे
गीत
हेर्नु भएको रहेछ।
बाबा हेर्नुहोस्, तपाईँ मिडिया हो कि सिडिया हो, गएर जा भिडियो पुरै हेर, पहिला जा गएर जा।
गाउने हेरिसकेको छु मैले,
तेरो अलि सोध्ने तरिका भएन फेरि भन्ने चाहिँ तैँले हामीले हेपेको हो।
हेपेको होइन। तपाईँको क्रियाकलापले गर्दाखेरि त्यस्तो बोल्न बाध्य भएको। अनि गाई कालो भन्ने, अनि हेपेको होइन भन्ने, अनि लास्टमा सिरको यसो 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 दिने, लास्ट शरम लाग्यो।
आयो
के हो लास्टको स्टेप चाहिँ के हो, कुन कट हो त्यो?
यस्तो हो,
सेक्सी कटो
लास्ट शरम लाग्यो, घिन लाग्दा।
सुन्नु सुन्नु, तपाईँले अरू गीत पनि हेर्नु, अरू गीत सोध्नुभन्दा पहिला अरू गीत सुन्नु, खुट्टा
अरू गीतका कुरा छोडिदिनुहोस्, तपाईँका गायकालोको भन्नु।
त्यही त,
चढाउने, त्यसपछि ए बेडमा यताउता गर्ने, हामीले त सिरकभित्र भएको त,
लर बेडमा लर बेर बेडमा लर बर गर्ने केही नहुने।
सिरकभित्र भएको कसले देख्छ
जब सिरकभित्र कलौटले गऱ्यो भन्दैमा त्यस्तो नराम्रो भन्ने हामीलाई चाहिँ
होइन?
अचम्मको कुरा हुनुहुन्छ। अनि गायकालोमा त चारजना नमुनाहरू हुनुहुन्छ, अनि दुईजना कलौटे नमुना र निकिसा नमुनालाई कहाँ छोड्नुभयो? कि तपाईँको गीत सुनेर बेहोस भएर नआएका हुने?
होइन यस्तो होइन, उहाँ अलि होइन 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 यस्तो यस्तो गीत हाम्रो तेजेन्द्र दाईले अलिकति व्यस्तताको बावजुद उहाँ अर्को गीतको रेकर्डिङको लागि जानुभयो
झुट बोल्छ कलौटे।
ए भगवान्, हावा कुरा नगर्नुहोस् तपाईँ।
होइन। होइन हाम्रो निकिसा जिल्ला पनि मैले आउनु भने उहाँ चाहिँ अलिकति व्यस्तता कारण छन्, आफ्नो आफ्नो व्यस्तता कारण म त सबैलाई सम्मान गर्छु है, यो टिमसँग जोटेका मेम्बर सबैलाई सम्मान गर्छु है।
होइन, उहाँको फिल्म सुटिङ छ अरे। अनि ए भगवान्, तपाईँका टिमै सम्मान गर्नका लायकका छन्, जहाँ जाउँ अनुहार नपरेका भनेर सम्मान गर्छन्। हेर हेर कलौटे त्यो त ध्वासे परेको अनुहार भनेको सम्मान गर्छन्। होइन यो कस्तो अनुहार परेको, यो ठ्याउले मुखे यो गायक भनेर सम्मान गर्छन्। तिमीहरूलाई राम्रो तरिकाले सम्मान गरे नि त देशभरि बेइज्जतीका कलाकार।
नै सुन्नु है एउटा कुरा, तपाईँले यस्तो उहाँहरूलाई हामीलाई र अरूलाई कम्पेयर गर्नुभयो होइन, जस्तो राम्रो कलाकार भने को हो मलाई हामीलाई भनिदिनुहोस् त पहिला, कसलाई भन्छ
तपाईँको हजुर राम्रो कलाकार भने जो संस्कारी गीत गाउनुहुन्छ, हे बरीलाई भेनाजु पल्केर, के हो,
न भिनाजु किन पल्क्यो त ल प्रश्न तपाईँलाई,
त्यही त, ल भन्नु भेना भेना
किन पल्किँदैनन्?
किन पल्क्यो भिनाजुले,
चाहिँ किन पल्क्यो?
साली देख्यो भने पल्किँदैन?
सालीले के दिनुभयो र भिनाजु पल्किनु भयो ल भन्नुहोस् त।
अब राम्री साली देखेपछि पल्किँदैनन् त? कुरा गर्नुहुन्छ हावा कुरा। अब राम्री साली देखेपछि अब यसो माया मोह बस्दैन त? तपाईँको जस्तो परे गाई कालो भन्दै पुरै यसो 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 पुरा घोप्टो परे दिने टाइपको त गरे होइन नि।
आया आया के गर्छ यो?
होइन यस्तो सिरकभित्र हो है, हामीले खुलेआम गरेका छैनौँ, यो बहिनीलाई पनि थाहा छ, ऋतु बहिनीलाई पनि, तपाईँले होइन
यता यहाँ
सिरकभित्र गर्न खोजा चाहिँ के हो त्यो तपाईँहरूले भन्नुहोस्।
पुरै भिडियो नै सिरक माया प्रेम लागेको सिरकले छोप्छ, कसैले देखाउनु पर्ने आवश्यकता छैन।
हावा कुरा गर्ने।
भिडियोको अगाडि क्यामेराको अगाडि पुरै देखाउनुपर्छ होइन, पुरै सिँगै पुरै देखाउनुपर्छ भन्ने छैन, सिरकभित्रको कुरालाई चाहिँ बाहिर देखिया छैन, सक्यो।
ए त्यसो भए तपाईँ भनेपछि इङ्ग्लिस फिल्म लभर हो, त्यही भएर तपाईँले त्यही कपी गरेर त्यसमा हाल्नु भएको हो।
होइन जसले जे भने पनि होइन त तपाईँले पनि हेर्ने त्यही हो, तपाईँले गीत होइन आज हेर्ने त्यही हो, ल तपाईँले जे भने पनि हेर्ने त्यही हो।
हावाको ए हेर्न त कस्तो कुरा गर्नुहुन्छ होइन, कन्टरी अनुसारको ल्याउनु पर्यो नि त।
कन्टरी क्या कन्टरी भने
नेपालमा यो जे पाइ त्यही गर्न मिल्छ?
कन्ट्री भन्नु कि कन्ट्री भन्नु
हावा कुरा गर्नुहुन्छ तपाईँ। गाउन पाएँ भन्दैमा जे पाए त्यही गाएर हुन्छ, जस्तो पाए त्यस्तै नमुनाहरूलाई हालेर हुन्छ
होइन, मेरो लागि त उहाँहरू एकदम सम्मान है।
हुन्छ।
मैले होइन सुन्नु है, मेरो गीत होइन, तपाईँले अरू गीत पनि हेर्नु होइन, मैले तपाईँको अरू अरू चलेका कला प्रोफेसनल सबैलाई पनि खेलाएको छु।
सम्मान। अब गतिलो भए पो गायक। अब
उहाँहरू मेरो लागि एकदम राम्रो मान्छे हो होइन, किनभने गीतले यति पाउनु सफलता पाउनु भने उहाँहरूको हात ठुलो छ होइन। मैले त गीत सिर्जना गरेँ, मेरै लय शब्द छ, मैले बनाएँ होइन, बजारमा ल्याएँ, मैले त होइन के नै गर्न सक्छु र होइन। त्यही त उहाँहरूको यो श्रेय नै उहाँहरूको हो अनि दर्शकले मन पराइदिनु भएको हो।
उहाँहरूको हो।
हो
अब भोलि पार्ट 2 गराउनु होला, यसो ऋतुलाई यसो गराएर कलौटेलाई यसो मसार्न लगाउनु होला
नै त्यो त बन्छ फेरि सेवर
अहिले चाहिँ नबोल फेरि अहिले।
हो। अनि गर्न खोज्या चाहिँ त्यो गीतभित्र के हो के? अनि त्यो भन्नुहोस् के, म जान्न चाहन्छु। तपाईँले त गीत राम्रो छ, 11 लाख कति कति लाखले हेरे भन्नुभयो, तर आखिर हेरे, हेर्न त हेरे, यसो हेरेर क्लिक गरेर छोड्न पनि सक्छ नि त। अब गतिलै नभएपछि यसो हेरे भनिदिने, फुल हेरे होला नि जस्तो लाग्छ। तपाईँको गीतको त्यो तालमेल पनि मिलेको छैन, तपाईँको शब्द पनि मिलेको छैन, तपाईँका तिनी खेल्ने आर्टिस्टहरू पनि गत नपत्ताका अनुहारै नमिलेका, आइसी पट्केका र भट्केका हुन्। तपाईँ हावातालको मार्केटमा भिडियो ल्याएर नेपाली जनतालाई भट्काउने तपाईँ कुन गायक हो, कस्तो गायक हो भन्नुहोस्। लु लु आउनुहोस्।
नै यस्तो तपाईँको तुलनामा म जस्तो भए पनि, दर्शकको नजरमा म जस्तो भए पनि कसैलाई मन पर्ला या नपर्ला होइन, तर मैले सङ्घर्ष यति गरेको छु होइन।
कोही अहिले जेन
काठमाडौँमा मैले 12 वर्षदेखि मैले यो त अहिलेको क्लिक भएको गीत हो क्या।
कटा दियो।
ल
तपाईँले मलाई पहिलाकै गीत सोध्नु न, मैले कति गीतहरू गरिरहेको छु भन्ने कुरा त होइन।
पहिलाको गीतको बारेमा मलाई केही पनि थाहा छैन, लगाइदिनुहोस् तपाईँको गायिकालो। लु गाउनुहोस् त, लु गाउनुहोस्।
ए मकैको पोस्कर बडा पोस्कर बडी पोस्कर दुई, योमा चाहिँ ऋतु पनि नाच्नु पऱ्यो। ए मकैको पोस्कर, ल म त फेरि गायो भने
एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्। त्यो स्टेप कस्तो गरेर तपाईँको मकैको पोस्ट गरेर गर्नुहोस् त। लु ल गर्नुहोस्,
मकैको पोस्कर बडा पोस्कर बडी पोस्कर दुईटा दाँत भाँचेला होस गर बडा होस गर ओ बडा हो तिम्रो गाइ कालो गाईको दुसेथो छ, मेरो गाइ कालो गाईको दुसेथो छ, गाइ कालो गाईको दुसेथो छ।
एकछिन रोक्नुहोस्। तपाईँको गीतलाई उच्च सम्मानका साथ भन्न चाहन्छु।
होइन
हो हो, होइन त्यो मकैको पोस्कारा भने त के के यसो यसो गरेको छ, को पुरा केमा केमा यसो दिएको जस्तो गरेको छ, के हो त्यो गर्न खोजेको के हो?
होइन, मकैको पोस्कर भनेर देखा हो, जसलाई जस्तो हुन्छ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर ल भयो, छोडिदिनुहोस्।
हेर्नुहोस् है, जसरी हेर्न मन लाग्छ, जसरी कमेन्ट गर्न मन लाग्छ, हामीले राम्रो देख्यौँ।
हजुर हजुर,
अहिले तपाईँलाई मैले तपाईँ यसो हेर्दाखेरि काँक्रा चोर जस्तो देखेँ भने मैले काँक्रै चोर देख्छु क्या, हो कि होइन भन्नु त?
हो यो भनेको काँक्रा चोर हो, सबै चोर हो यो।
हो। ऋतु बहिनीलाई मैले अहिले नराम्रो नजरले यो बहिनी त भन्ने भयो भने त्यस्तै त, तर राम्रो आहा बहिनीको कला होइन, अब कला त्यसपछि गला होइन।
तपाईँले अघि भन्नु त्यही भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ।
ऋतु बहिनीको फ्यान फलो हेर्नुहोस्, तपाईँले रिलमा हेर्नुहोस्, त्यही गीतलाई हाल्दा 22-23 लाख जान्छ। तपाईँको चलेका भनेका कलाकारको हाल्नुहोस् 200 भ्यू जाँदैन, के कुरा हुन्छ? अनि
भोलिदेखि त्यसो भए अब योभन्दा पनि झनै उत्तानो चेप्टानो गीत निकाल्ने प्लान गर्नुभएको छ, चल्छ भनेर हो।
निकाल्छौँ निकाल्छौँ तर राम्रो निकाल्छौँ।
नै नै यस्तो हो,
समाजमा यति साह्रो विकृति फैलाउने नमुनालाई राखेर।
कसले त मिडिया होस् त यो होइन, तँलाई सुनाउँदैन, सम्मान गर्न सिक कलाकार बुझिस् न
हजुर आउँछ।
बहिनी बहिनी
दिमाग खराब
होइन तपाईँ सम्मान गरेर चल्नु
त्यो
कस्तो बोलेको यार,
भएको थियो उच्च सम्मान।
बहिनी
त खेल्न त नि गायक टु निकाल
खत्तम,
6 महिना काँटा सिकाइदिनुहोस् त यस्तो।
झारे।
bye bye, tata, good bye, गया।
हजुर
हजुर भन्छ साझ सारे यस्तो मिडिया हुन्छ झारे।
हजुर, ल दर्शकबिन अब जति सक्यो सक्यो तपाईँले हेर्नुभयो।
कतिसम्म हेपेको यार हामीलाई हेप्ने।
अब तपाईँहरूको क्रियाकलाप नै दुनियाँले हेप्ने टाइपको गर्नुहुन्छ त अनि तपाईँले कसले सम्मान गर्छ?
कसो के गर, हामीले के गरेको कस्तो नराम्रो तँलाई तँलाई तैँले सम्मान नगरे हामीले सबैले सम्मान गर्नु पाउँछ।
कसले गतिलो काम के चाहिँ गर्नु भएको र तपाईँले सम्मान गर्न लायकको, उच्च सम्मान गर्न लायकको काम हो?
त यहाँ कि
हावा दुनियाँको बारेमा गएर ताइन तुइको बोल्या छ, फाइटिङ गरे झ्यामझुम पारेर हलानोको फलानो भन्ने नहुने नहुने बोल्या छ, तिमीलाई उच्च सम्मान चाहिँ कसले गर्ने?
तैँले नगरे पनि हामीले सबैले गर्नु माग्छ।
देशका भाइरसहरू ठुला
चाहोस् भाइरस झारे बुझिस्, चाहोस् भाइरस।
ए ब्लड प्रेसर आएछ, सरी सरी दर्शकबिन, अब हामी धेरै नबोलाउँ।
कतिसम्म हेपेको यार हामीलाई जातिविधि हेर्नु जाने त्यो पाते बोल्ने तैँले हामीलाई हेपेको हो।
हजुर छोडिदिनुहोस्,
ल अहिले हाम्रो तेजन दाई भयो भए त उहाँले अहिले
तेरो छ नि, तेरो दुइटा दाँत निकालिदिन्थ्यो कलौटेले बुझिस्।
अब एउटै क्याटेगोरीका पऱ्यो, अब के छोडिदिनुहोस्। दर्शकबिन अब अन्तिम गरौँ। अब यस्तालाई
के साह्रो हेपेको हेर्नुहोस् त हामीलाई, अहिलेसम्म चुप्प लागेर हो क्या जे पाइ त्यही भन्दो रहेछ यार।
फलोस् फुलोस् तपाईँको सबै झुन्डियोस्।
सम्मान गर्न सिकेन अहिले कलाकारको बुझिस्।
कलाकार गरे ए एउटा कुरा सुन्नुहोस्, त्यत्रा वर्षौँ वर्ष मिहिनेत गरेर डान्स सिकेका ह्यान्डसम ह्यान्डसम राम्रा राम्रा त्यस्ता त्यस्ता स्वर भएका मान्छेहरू होइन, त्यस्तालाई सम्मान नगरी तिमीहरू अनुहार नपरेकालाई सम्मान गर्नु।
होइन यस्तो हामी पनि
कलाकार कलाकारका
ल ल
सुन्नु
नाममा बेइज्जती हो कि तिमीहरू बेइज्जती
जे नबोल त
है, हामी पनि बाटाबाट उठाएर आएको होइन, हामीले पनि सङ्घर्ष गरेर है होइन विभिन्न ठाउँमा सङ्गीत सिक्दै सङ्गीतको म त विद्यार्थी हो स्वतन्त्र है होइन होइन त्योमा नराम्रो के छ त?
हो।
मकैको पोस्ट गर दुईवटा दाँत भाँचिएला होस गर कमेडी हो क्या। गाई कालो गाईको दुध सेतो छ भन्न खोजेको त्यसको अर्थ कसैले खोज्दैन होइन, अर्थ खोज्नुहुन्न क्या गीतको, एउटा चाहिँ भावमा डुबेर अथवा इन्टरटेनमेन्ट लिने हो क्या, रमाइलो लिने हो होइन।
कमेडी हो। सुन्नु न, हो दिने हो, तपाईँले ठिक भन्नुभयो। मकैको पोस्कर यस्तरी समात्छन्, यस्तरी यस्तरी समात्छन्। के गरेको थियो, के गरेको थियो?
गाउँमा तपाईँ गाउँ तपाईँ जन्मिया कहाँ कहाँ जन्मिया कहाँ हो होइन, यस्तो
अरे गाउँमा हामी समाजमा ता जन्मेको गाउँमा होइन।
काठमाडौँमा समातेर पल्किनु
पोस्ट गरेर यसरी हो क्या,
ए सुन, ए सुन, ए सुन,
भएको कि क्या?
यस्तो निकालेर यसरी हो गरेर हुन्छ हामी चाहिँ।
ए सुन, यो जन्मेको गाउँमा काठमाडौँ ठुलो कुरा गर्छ।
ए ल हजुर, ल भयो, म तपाईँहरूसँग म सकिनँ।
गाउँमा मकै उ गरेर खोज्दाखेरि यस्तो गरेर खोर्सिन्छ मकै, यस्तो गर्छ मकैहरू खोज्दाखेरि बुझिस्, छम्म पारेर अगाडि दुइटा दाँत भाँचेर हान्छु, थाहा हुन्छ फेरि।
गीत अनुसार हान्नु
अब तपाईँ रात दिन मकै खोसाएरै बस्नुहोस्, ठिकै छ, शुभ चिन।
बस्छु त अनि बस्छु, मलाई मकै मनपर्छ, म मकै खान्छु।
होइन, हामी त राति गाउँमा पनि रातिसम्म मकै ए
अनि मकै
ल ल भयो,
रमाइलो सबैतिर
उतार्ने, मकै रमाइलो गर्ने
ल ल,
हुन्थ्यो।
सब गर्छु।
अब त्यो कुरा छोडिदिउँ। अन्त्यमा तपाईँहरू के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई? लु भन्नुहोस्। अब तपाईँले गर्दा देश ध्वस्त भइसक्यो, अब भन्न केही छैन, अब सबै बर्बाद भइसक्यो। अब राम्रा राम्रा कलाकारहरूले पनि,
त्यही भएर ध्वस्त भयो, त जस्तो पत्रकारले गर्दा दोष यो हाम्रो देश ध्वस्त भयो बुझिस्।
अब राम्रालाई पनि चान्स नमिलेको तपाईँहरूकै कारणले गर्दा अब ठिकै छ। ल आउनुहोस्, ल लास्टमा अन्तिममा के भन्नुहुन्छ लु
के साह्रो
हजुर भन्नु।
भन्नुहोस्। लु
उच्च समानतालाई म तेरो बाउ भन्न चाहन्छु बुझिस्।
मेरा बाउ तिम्रा ससुरा, ल आउनुहोस्। ल अन्तिममा के भन्नुहुन्छ भन्नुहोस्।
मैले चाहिँ सम्पूर्ण मिडिया यहाँसम्म पालिदिनु भयो है, स्पेसल त यो गाई कालोलाई सफलता बनाउन मिडियाको, र त्यस गरी यो गीतमा हाम्रो गायिकाज्यू, त्यसै गरी यो गीतमा अभिनय गर्नुहुने हाम्रो तेजेन्द्र दाई, त्यसै गरी स्पेसल हाम्रो ऋतु बहिनी, अनि स्पेसल हाम्रो सबै हुनुहुन्छ स्पेसल। अनि त्यही गरेर हाम्रो अझ आज इन्भाइट पनि गरेको थिएँ मैले हाम्रो निकिसाजी, निकिसा होइन, त्यसै गरी हाम्रो बैठक भाइ छ होइन, सम्पूर्ण त्यसै गरी सम्पूर्ण प्राविधिक टिम होइन, अनि गाली तालीसँगै अगाडि बढाउनु नै सम्पूर्ण दर्शकवृन्दलाई होइन, भगवान् रूपी दर्शकवृन्दलाई धन्यवाद व्यक्त गर्न चाहन्छु म हामी दुवैको तर्फबाट।
हजुर धन्यवाद दिन्छु, धन्यवाद।
बहिनीले केही छ भने भन्नु होला।
म पनि त्यही हो, सबैले माया गरिदिनु भएको छ, अझै पनि सपोर्ट गरिदिनु होला, योभन्दा डबल जाओस् हाम्रो।
जाओस् तर राम्रो काम गरेर जाओस्।
अरे यार त धेरै नबोल्ने यार, त यार त चौथाले के साह्रो बोलेको भनेको यो चाहिँ
नै यो पनि राम्रै छ होइन, हामीले त्यस्तो नराम्रो पनि गरे जस्तो लाग्दैन
ल ल हुन्छ
एकदम राम्रो छ, सबैले रुचाइदिनु भएको छ, योभन्दा अझ करोडौँ करोडमा पुगोस् हाम्रो भिडियो चाहिँ, माया गरिदिनु होला।
समाजमा है।
हस् नमस्ते।
ल।
यस्ताले गर्दा हाम्रो देश बिग्रियो है, सबै योबाट बस्नु होला भन्न चाहन्छु। हस् नमस्ते।